जब म बच्चै थिएँ, काँधमा चढेर हजुरको ढाड कयौँ पटक भिजाइदिएँ होला। अब ढुक्क हुनुहोस् बुबा, हजुरको छोरा जवान भइसक्यो। ढाड त के, हजुरको आँखाको परेलीसम्म भिज्न दिने छैन। जुन दिनदेखि बुबाको औँला हातदेखि छुट्यो, जिन्दगीले धेरै कुरा सिकाएको छ। आमा बुबाको आँसु मात्र पुछिदेऊ, बुढेसकालमा तातो चिसो र समयमा पेटभरि खान देऊ, त्यो जस्तो ठुलो धर्म केही छैन यो दुनियाँमा। एकजना बुबाले आफ्नो साउको अगाडि भावुक हुँदै भन्नुभयो, आज अझै एउटा इँटा थपिदिनुहोस् साउजी, मेरो बच्चाले कपी कलम मागेको छ। मन्दिरमा त्यो भगवान हुनुहुन्छ जसलाई हामीले बनायौँ, तर घरमा त्यो भगवान हुनुहुन्छ जसले हामीलाई बनाउनु भयो। आफू दुखी भएर सन्तानलाई सधैँ खुसी राख्ने अमर नाम हो बुबा, जसलाई कुनै शब्दले बयान गर्ने हैसियत छैन। जो बिना आवाज र बिना आँसुको रुन्छ उनी हुन्छ बुबा। बुबा दुनियाँमा एकमात्र यस्तो मान्छे हुनुहुन्छ जो चाहनुहुन्छ कि आफ्ना छोराछोरी आफूभन्दा पनि सफल र योग्य बनुन्। सङ्घर्ष बुबाबाट सिक्नुहोस्, सङ्घर्ष बुबाबाट सिक्नुहोस् अनि संस्कार आमाबाट। बाँकी सबै थोक दुनियाँले सिकाइदिनेछ तपाईँलाई। जो आफ्नो सन्तानको समस्या र दुःखको प्वाललाई आफ्नो कपडामा लगाउँछ उनै हुन्छ बुबा। एसी भएको अफिस अनि करोडौँको गाडी चाहिँदैन मलाई। मलाई बस यति काबिल बनाइदेऊ कि बुबा आमाको इच्छा पुरा गर्न सकौँ। तपाईँको फाटेको लुगामा खुब लजाउने म आज तपाईँको मजबुरी बुझ्न सक्ने भएको छु बुबा। म सम्झन्थेँ कि तपाईँले फाटेको लुगा लोभले लगाउनु भएको हो भनेर, तर भाग्य टाल्दा टाल्दै तपाईँको लुगा फाटेको रहेछ। आज तपाईँको यो म प्रतिको माया बुझ्न सक्ने भएको छु बुबा। तपाईँले मलाई गाली गर्दा खुब मन दुख्थ्यो। म नराम्रो बाटोमा लाग्छु कि भनेर गाली गर्नुभएको रहेछ। आज तपाईँको म प्रतिको सोचाइ बुझ्न सक्ने भएको छु बुबा। Miss you and love you so much. Happy Father's Day. Father's Day.